हामी 34, 35 र 36लाई हेर्नेछौँ अनि केही कुराहरू यहाँबाट हामी सिक्नेछौँ। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? इजरायलीहरू मिद्यानीहरूको हातमा दासत्वमा पर्नुको कारण के थियो? यहाँ हेर्नुहोस् त, यहाँनिर तपाईँले यसमा पाउनुहुन्छ, यहाँनिर निर्वासन गएको क्षेत्र भएको समय र अवधिहरू तपाईँले देख्नुहुन्छ।
देख्छु।
पहिलो निर्वासन चाहिँ ईसा होइन इस्वी सम्वत 605मा भने दोस्रो इस्वी सम्वत 597 र तेस्रो निर्वासन चाहिँ इस्वी सम्वत 586 छ। यो समय चाहिँ किन इजरायलीहरू चाहिँ किन मिद्यानीहरूको हातमा, एमोरीहरूको हातमा किन यिनीहरू चाहिँ दासत्वमा पर्नु पर्यो? किन होला भन्नुहोस् त? किन होला? यता यता ध्यानसँग सुन्नु। किन उनीहरू चाहिँ यो दासत्वमा पर्नु पर्यो? किन?
पापको कारण।
हजुर,
परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे।
परमेश्वरको आज्ञालाई के गरे यिनीहरूले?
उल्लङ्घन गरे।
उल्लङ्घन गरे होइन? के गरेछन् यहाँनिर? इसरायलको पाप भनेर एकचोटि पढ्नुहोस् त। यर्मिया कतिको यो? 1:16 होइन?
2:13।
ए दुई, भन्नु त, 13 पढ्नुहोस् त।
यसलाई पढ्नु।
पढाउँ त एकचोटि।
मेरो प्रजाले दुईवटा पाप गरेका छन्।
मेरा प्रजाले दुईवटा पाप गरेका छन्।
मलाई जिउँदो पानीको मूललाई
मलाई जिउँदो पानीको मूललाई
तिनीहरूले त्यागेका छन्
तिनीहरूले त्यागेका छन्,
र पानी नरहने फुटेका कुरा कनहरू
पानी नरहने फुटेका कुवाहरू
आफ्ना निमित्त खनेका छन्।
आफ्ना निम्त खनेका छन् होइन? उनीहरूले के गरे? दुईटा पापहरू गरे। एउटा जिउँदो पानीको मूललाई त्यागे, अर्को पानी नउम्रने कुवा खनेर पानी निकाल्ने प्रयास गरे। हालेलुया। बुझ्दै हुनुहुन्छ यो भन्न खोजेको कुरा के हो? जिउँदो पानीको मूललाई उनीहरूले त्यागे भनेको अर्थ चाहिँ के हो त?
परमेश्वरलाई त्यागे, परमेश्वरलाई त्यागे।
हजुर, यर्मिया 1:5 पद अनुसार तपाईँ र मलाई उत्पत्ति हुनुभन्दा अगाडि छान्नुहुने, चुन्नुहुने र नियुक्त गर्नुहुने, आमाको गर्भमा नबनेको शरीरलाई अद्भुत रीतिले सृष्टि गर्नुहुने सृष्टिकर्ता परमेश्वरलाई चाहिँ उनीहरूले के गरेका छन्? त्यागेका छन्। हो, जसले बेबुलोनीहरू होइन, जहाँ मोआबीहरू, के अरे हित्ती परिजीवीहरू, यिनीहरूका स्त्रीहरू यिनीहरूका छोरीहरूसँग विवाह गरेर उनीहरूले के गरेका छन्? व्यभिचार गरेका छन् होइन? अनि यिनीहरूले के गरेका छन् त? कानका सुन गहनाहरू बनाएर बादशाहहरू पुज्ने काम गरेका छन्। अनि परमेश्वरलाई के भनेका छन् त? हामीलाई छुटकारा दिने, 430 वर्षको दासत्वबाट छुटकारा दिने परमेश्वर चाहिँ यिनै हो भनेर जसका आँखा छन् नदेख्छन्, जसका कान छन् नसुन्छ, तिनैलाई के गरेका छन्? उनीहरूले पुजिरहेका छन्। बुझ्दै हुनुहुन्छ मलाई?
आमेन।
मलाई बुझ्दै हुनुहुन्छ? 430 वर्षको दासत्वबाट छुटकारा दिएर ल्याएका इजरायलीहरूले के गरेका छन्? पाप गरिरहेका छन्, परमेश्वरलाई बिर्सिएका छन्, परमेश्वरलाई पिठ्यौँ फर्काएका छन्। अनि आज तपाईँ र मैले चाहिँ के गरिरहेका छौँ? यो चाहिँ एउटा चुनौती हो। सुन्दै हुनुहुन्छ? तपाईँ म के गर्दैछौँ? हो, ठुलो दासत्वमा तपाईँले नहेम्याको पत्र पढ्नुभयो भने होइन, न्यायकर्ताको पत्र पढ्नुभयो भने तपाईँले होइन एकदमैसँग त्यहाँ पाउनुहुन्छ। इतिहासको पत्र पढ्नुभयो भने, नहेम्यामा हेर्नुभयो भने तपाईँले नहेम्याले त्यहाँनिर 1 अध्यायको 4 पदमा गएपछि, मैले पहिला नि भने कि के गरेँ, एउटा खबर सुन्छन्। नहेम्या 1:4 अध्याय के अरे 4 पद पढ्नुहोस् त, के भनेर छ त्यहाँनिर? नहेम्याको 1 अध्यायको 4 पद।
परमप्रभुको यो वचन मकहाँ आयो, मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै।
नहेम्या 1 होइन, यर्मिया होइन, नेहेम्या 1:4 पद। नेहेम्या है।
यो सुसमाचार सुनेपछि बसेर म रोएँ।
हजुर हजुर, यो सूचना मैले सुनेपछि म के गरेँ रे? बसेर रोएँ। हालेलुया। के सूचना सुनेछन् त? नहेम्याको आफ्नै दाजु र साथी सङ्गीहरू आएर के भन्छन्? निर्वासनमा 70 वर्षको दासत्वबाट बाँचेर आएका मानिसहरू खोलाको किनारमा लम्पसार परेर रुँदै र कराउँदैछन्, चिच्याउँदैछन्, उनीहरू एकदमै चिल्याउँदैछन्, एकदमै उनीहरू चाहिँ पीडा पाइरहेका छन् होइन? यरूशलेमको पर्खाल भत्किएको छ, यरूशलेमको मन्दिर भग्नविशेष भएको छ, हो। अनि ती आफ्नो वासस्थान सब उजाड स्थान भएका छन्। यो कुरा सुनेपछि नहेम्या के गर्छन्? चुप लाएर बस्न सक्दैनन्।
उनी केही दिनसम्म न खाना न पानी केही नखाएर उपवास बसेर रुँदै र कराउँदै प्रार्थना गर्छन्। हालेलुया, हालेलुया। तपाईँहरूमा आज यस्ता घटना सुन्यो भने हामी के गर्छौँ? हो, हामीले यहाँ अलि ओरा आउँछ नि, माफ गर्नुहोस् है, भने यहीँ मान्दैन होइन, तपाईँ टक्कै मान्नुपर्छ, जहाँ बस्नुहोस् त्यहाँ आउनुपर्छ। हो, अनि 8 बजी भनेको छ नि, 8 बजी आउनुपर्छ। हालेलुया। मोसालाई किन गाह्रो परेको थाहा छ? मोसालाई किन गाह्रो परेको? मोसाले भनेका कुरा मानेन, हो, मानेनन्। कनान जान कति वर्ष लाग्थ्यो? कति वर्ष लाग्थ्यो भन्नुहोस् त?
40 दिन, 40 दिन,
40 दिन। तर मैले अस्ति पनि भनेको थिएँ, फेरि मनमा रह्यो।
40 वर्ष लागेर 40 वर्ष
हो, 40 वर्ष लाग्यो। जान कति दिन, कति वर्ष लाग्थ्यो त त्यहाँ?
40 वर्ष
40 वर्ष होइन, जम्मा 11 दिनको बाटो। कति हो रे?
11,
11 दिनको बाटो। तर उनीहरूलाई कति लाग्यो?
40 वर्ष।
40 वर्ष,
40 वर्ष। तपाईँलाई नि यो अन्तिम समय सर नभन्नु, सरिहाल्नु न अझ अलि आउनु, अलि सिधै मिलेर लाइनमा बस्दिनु बहिनी, त्यो ढोकै छोड्नु बस्नु, यता आइदिनु। त्यो त बहिनीहरू पनि यता आउनु नि, आउनु। अब यसो लाइनमा बस्नुपर्छ। यो क्लास हुँदैछ क्या, मैले तपाईँलाई फोटो किन लिएँ भने त्यहाँ पनि क्लास हुन्छ। तपाईँको 55 राष्ट्र तपाईँले यो अध्ययन गरेका कुरा अहिले जान्छ त्यहाँनिर। हालेलुया। तपाईँहरूको लागि प्रार्थना हुन्छ त्यहाँनिर। आमेन। त्यसका प्रियहरू, परमेश्वरले त्यहाँनिर हेर्नुहोस् त, 11 दिनको बाटोलाई कति लाग्यो रे?
40 वर्ष।
40 वर्ष। र पनि पुग्न सके? सकेन। मोसाले त्यहाँ पुर्याउन सके? सकेनन्, होइन? त्यसकारण प्रियहरू, आज तपाईँ र म चाहिँ के हुनुपर्छ? एकदमै उहाँमा आज्ञाकारिता हुनुपर्छ। आमेन। आज्ञाकारिता भएन भने हामी के हुन्छौँ? दुःख पाउँछौँ। गिदोनलाई हेर्नुहोस् त, गिदोनलाई पनि परमेश्वरको बोलावट भयो, होइन? गिदोनलाई के हुन्छ? उनी त्यहाँनिर जब इजरायलीहरूले त्यहाँनिर पाप गर्छन्, पाप गरिसकेपछि उनीहरू दासत्वमा पर्छन्, होइन? परिसकेपछि एकदमै पहिलोचोटि फेरि पश्चाताप गर्छन्, फेरि फर्कन्छन्, फेरि दोस्रोचोटि पश्चाताप गर्छन्, होइन? अनि 40 वर्षसम्म त उनीहरूले शान्ति पाएका हुन्छन्, फेरि आएर पाप गर्छन्। सुन्दै हुनुहुन्छ? पाप गर्छन्। अनि पाप गरेपछि एकदमै ठुलो दासत्वमा पर्छन्। अनि त्यहाँदेखि मिद्यानीहरू चाहिँ एकदमै बलवान शक्तिशाली हुन्छन्। सुन्दै हुनुहुन्छ? अनि यतिसम्म कि इजरायलीहरू त सङ्ख्यामा त धेरै थिए, तर बलमा चाहिँ के भयो त? मिद्यानीहरू शक्तिशाली भए। जब उनीहरू शक्तिशाली हुन्छन् नि, तब इजरायलीहरूले गरेका खेती लगाउँछन्, होइन? मरिमरि रोप्छन्, पाक्ने बेलामा चाहिँ सलह जस्तै आएर जम्मै काराकुरुक बनाएर आफ्नो घरमा लगेर भकारी बाँध्छन्। सुन्दै हुनुहुन्छ? अनि ऊँटहरू थुप्रा, होइन, असङ्ख्य ऊँटहरू लिएर आउँछन्। अनि त्यो सबै सह लुट्ने सलह जस्तै ल्याएर इजरायलीहरूका उनीहरूले गरेका मेहनत परिश्रमका सबै फलहरू मिद्यानीहरूले लान्छन्, होइन? अनि यो समय एकदमै कष्ट भोगिरहेको हुन्छ। अनि परमेश्वरले साँच्चै नै यो परमेश्वरको सामु इजरायलीहरूले चाहिँ जब धेरै कष्ट भोगे, दुःख पाए, अनि पुकार्छन्, प्रभु मिद्यानीहरूको हातबाट अब हामीलाई बचाउनुहोस् भनेर फेरि पुकार्छन्। त्यो बेला चाहिँ के अरे, नाम ठ्याक्कै बिर्सेँ मैले अहिले, त्यहाँनिर एक ठाउँमा गएर चाहिँ के गर्छन् त, गिदोन भन्ने व्यक्ति चाहिँ लुकेर कोलमा, होइन, गाउँको कोलको छेउमा लुकेर बसेको हुन्छन्। त्यतिखेर परमप्रभु आएर भन्नुहुन्छ, ए गिदोन, त वीर मानिस होस्, त शक्तिशाली मानिस होस्, त जा युद्ध गर्नलाई। हालेलुया। अनि त्यहाँनिर गिदोनले के भन्छ, यदि तपाईँ हामीसँग हुनुहुन्छ भने, उहाँले भन्नुहुन्छ म तँसँग छु भन्नुहुन्छ परमेश्वरका दूतले आएर। अनि गिदोनले के भन्छन्, यदि तपाईँ हामीसँग हुँदो हुँदो त किन हामीले यति कष्ट भोगेको, किन मिद्यानीहरूले हाम्रो सारा चिजहरू लुटेका, होइन? तपाईँ हामीसँग हुनुहुन्छ भनेर तपाईँले प्रतिज्ञा गर्नुभयो, त्यसो भए तपाईँ भएको भए हामीले किन यति ठुलो कष्ट भोग्ने, किन ठुलो कष्ट भोग्ने भनेर उनले भन्दछन्। मलाई ध्यानसँग सुन्नुहोस् है, सुन्दै हुनुहुन्छ? अनि साँच्चै उनलाई पत्यार लाग्दैन। अनि उनले भन्छन्, ए साँच्चै तपाईँ परमेश्वर हुनुहुन्छ, साँच्चै तपाईँ परमेश्वर दूत हुनुहुन्छ भने म तपाईँलाई केही खाना लिएर आउँछु भनेर, होइन, तपाईँ म खाना नल्याउन्जेल यहीँ बस्नुहोस् भनेर भन्नुहुन्छ हो गिदोनले। जब उनी जान्छन् 10 किलो जति आटा साटा के के बनाएर ल्याएर, होइन, मासुहरू त्यो एउटा पाठो ल्याएर बलि बनाएर, होइन, तयारी बनाएर भोजन बनाएर चाहिँ दूतको अगाडि ल्याउँदै गर्दा मैले सर्टकटमा भने है, फेरि अलि लामो जान्छ, मेरो विषय बढी जान्छ भनेर म छोट्याउँदैछु, सुन्नुहोस् है। अनि के गर्दछन् त, म तपाईँलाई यसको विषय भाषिक रूपमा सबै एकचोटि बताउन पछि ल, अलिकति मात्रै तपाईँलाई यो झल्का मात्रै सुनाइदिएको है। अनि के गर्छन् त, जब ती खाजा लिएर आउँछ होइन, खाना 10 किलो आँटाको त रोटीहरूदेखि लिएर त्यहाँ एउटा पाठो सिन्दैछ। अनि ल्याएर चाहिँ परमप्रभुका दूतले भन्छन्, ए गिदोन चट्टानमा राख। अनि चट्टानमा राखिदिन्छन् होइन। गिदोनले त्यो तयार पारेर ल्याउन्जेलसम्म त्यहीँनिर बस्नुहुन्छ दूत, स्वर्गका दूत। अनि त्यस पछाडि परमेश्वरका दूतले के गर्छन् त, एउटा उनको हातमा लट्ठी रहेछ होइन, त्यो लट्ठीले चाहिँ गएर टुप्पोले गएर त्यहाँ छुन्छन्। छुने बित्तिकै के हुन्छ, त्यो चट्टानबाट आगो निस्किन्छ। हालेलुया। चट्टानबाट आगो निस्क्यो भन्नुहोस् त। हालेलुया। हिब्रू 12:29 के भन्छ, म भस्म गर्ने आगो हुँ। हालेलुया, हालेलुया। त्यसमा उहाँ भस्म गर्ने आगो हुनुहुन्छ। अनि त्यो बलिलाई चाहिँ उहाँको आगोले भस्म पारिदियो। हालेलुया। अनि बल्ल गिदोनको आँखा खुल्यो। अब गिदोनको आँखा खुल्यो भन्नुहोस् त। तर हे परमेश्वर, मेरो आँखा अझै खुलेन,
मेरो आँखा अझै खुलेन, आज खुलाइदिनुहोस्।
आज खुलाइदिनुहोस्। हालेलुया। गिदोनको आँखा खुल्यो, तर तपाईँ मेरो आँखा खुल्यो कि छैन? आज आँखा खोल्नुपर्छ। आँखा खोल्नु भनेको चाहिँ तपाईँको टाइम टेबललाई सबै कुरा व्यवस्थापन हुँदै जानुपर्छ। यहाँ मात्रैको समस्या होइन, संसारभरि नै मण्डलीमा जहाँ पनि यस्तै हो, तपाईँहरूलाई मात्रै भने होइन, मैले सेवा गरेको ठाउँमा पनि त्यस्तै छ होइन। किन भन्दा जब हाम्रो आँखा खुल्छ हो, जब हामी आज्ञाकारिता हुन्छौँ, हामी टाइममा यहाँ आइपुग्छौँ। आमेन। अब मलाई 9 बजी समय दिएको भए म तपाईँलाई 2 घन्टामा यस्तोसँग नि अहिले त्यो भित्र लुकेर बसेका पाप पनि बाहिर आउने गरी तपाईँले सिक्न पाउनुहुन्थ्यो होइन। तर म 1 घन्टा समय तपाईँहरूले पछि ढिला पारिदिनु भयो मलाई होइन, त्यस कारण म सर्टकटमा बताउँछु। यो प्लस यो पनि दुइटै सिकाउँछु। आमेन। प्रभुलाई धेरै धन्यवाद भएको होस्। गिदोनलाई अब परमप्रभुले चलाउनुहुन्छ होइन। परमप्रभुले भन्नुहुन्छ, ए गिदोन, जा मिद्यानीहरूको देशमा गएर तैँले तिनीहरूलाई चाहिँ गएर आक्रमण र त्यहाँका मन्दिरहरूलाई भत्काइदिए। सुन्दै हुनुहुन्छ, असेरा देवीका ती थानहरूलाई सबै भत्काइदिए। त्यहाँनिर गिदोन डराउँछन्, तेरा सबै इजरायलीहरूलाई लिएर जा, पहिला लिएर जा भन्नुहुन्छ। फेरि परमप्रभु के भन्नुहुन्छ, यी सबै इजरायली गयो भने त मिद्यानीहरूले के भन्छ, त्यस्तो ठुलो सङ्ख्यामा आएका थिए र पो हामीलाई जिते भन्छन्। म त्यसो हुन दिन्न, म तिमीहरूबाट मेरो महिमा म लिनेछु। हालेलुया। त्यसकारण जा, अब युद्धमा जान सक्ने कतिजना छन् त, जा लिएर जा, बेसीमा झर भन्दै गर्दाखेरि सबलाई निमन्त्रणा दिए अनि नसक्नेहरूलाई बस भनिदिनु भयो परमेश्वरले। यसै भन् भनेर गिदोनलाई भन्नुभयो। जाँदै गर्दा त 32,000 आएका थिए होइन, बिच बाटोमा आउँदै गर्दा त 20,000 भएछ। कति रे? 20,000 भएछन्। कति भएछन् रे? अब बाँकी कति रहे? अब बाँकी 20,000 के रे, अब 32,000मा बाँकी 20,000 रहे होइन। अब 20,000मा पनि अब फेरि उहाँले भन्नुभयो जा लिएर होइन। अब जाँदै गर्दा जतिजना सक्दैन तिनीहरू फर्के भनेर फर्की भनेर भन्दै भन्नुभयो। अब तपाईँलाई आज यहाँ बस्न सङ्गति मन छैन जा भन्यो भने तपाईँ के गर्नुहुन्छ? जान्छु भन्नुहुन्छ कि जान्न भन्नुहुन्छ? के गर्नुहुन्छ? के गर्नुहुन्छ? हजुर, तपाईँ सङ्गति लामो हुन्छ म त बस्छु भन्नुहुन्छ कि जान्छु भन्नुहुन्छ? हाम्रो अग्रजहरूले त्यत्तिकै ल्याएको होइन यहाँसम्म है, बलिदान दिएर आएको हो होइन। हामी त धेरै आनन्दको समयमा छौँ। यतिखेर त फसल प्रशस्त छ, कटनी गर्ने समय यही हो। हालेलुया। यो टिम गरेर सिन्धुपाल्चोकको टिम आएर यहाँ आएर हामीले तहल्का मचाएर ख्रीष्टको राज्य विस्तार गर्नुपर्छ। आमेन। त्यसकारण जहाँसुकै वृद्धि भए पनि उहाँकै राज्य हो। ताली बजाएर धन्यवाद दिउँ। हालेलुया। अब त्यहाँबाट आइसकेपछि जब गिदोनले यसरी भन्दै गर्दा तल अझै तल आइपुग्दा त मान्छे कति रहेछन्? 10,000 बाँकी। फेरि अर्को 8,000 त छोडिसकेछन् होइन, गइसकेछन्। कुरा बुझ्दै हुनुहुन्छ? अब त्यहाँबाट फेरि तल जाँदै गर्दाखेरि परमप्रभुले भन्नुभयो, साँच्चै नै अब खोलामा लिएर उनीहरूलाई हो, जो सक्दैनन् घर फर्क, जो सक्छन् जाऊ युद्धमा। परमेश्वरले यसरी खुल्ला दिनुभयो, कर लगाउनु भएन। मलाई सुन्दै हुनुहुन्छ? त्यसपछि के गर्नुभयो? अब जतिजना गिदोनसँग मात्रै बोल्नुभएको छ, कुकुरले चाहिँ पानी चाटेर खाने मानिसहरू जतिजना हुन्छन् तिनीहरूलाई चाहिँ त्यहाँ छनौट गर। त्यहाँ जाने मध्येमा कतिजना चाहिँ यसरी घुँडा टेकेर पानी खाए। यसरी खान सजिलो छैन होइन? यसरी खान त सजिलो छैन हो, छ? यसरी खान त सजिलै छ। अब त्यो उहाँले भने भन्दा यो चाहिँ कुकुरले चाटे जस्तो भएन, यो चाहिँ घुँडा टेकेर हो। अब कुकुरले चाटे जस्तो चाहिँ कस्तो हो त?
उठेर
कस्तो? यो खुट्टा पनि उठाएर यस्तो है। अब यस्तो यस्तो गर्न सक्नुहुन्छ?
हो, यस्तो गरेर अब तल जानु पर्यो तपाईँ, हो, पुसअप होइन। अब तपाईँले यसरी यसरी अब त्यो पानी चाट्नु पर्यो होइन, कुरा बुझ्दै हुनुहुन्छ? अब त्यस्तो गरेर त्यो युद्धमा जान सेना तयार पार्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। त्यहाँ महिलाहरू पनि छन् होइन। त्यहाँ चाहिँ अब तपाईँको त्यो युद्धमा जानको लागि त्यो चार हात खुट्टा टेकेर जिब्रोले पानी चाटेर खाने व्यक्ति छन् भन्दाखेरि कतिजना रहेछन्? 300 जना। हालेलुया, हालेलुया। अब विचार गर्नुहोस्, हामी एकछिन यस्तो मजासँग बस्न पाएको छ, पण्डिती कस्न पाएको छ, तैपनि प्रसववेदनाको सुरु भए जस्तै ठस ठसी कनेर होइन पुरा बच्चा निक्लिन आँटेको कि जसरी बसिदिन्छ होइन। एकछिन हामीले के गर्नुपर्छ, प्रभुमा हाम्रो शरीरलाई अधीनतामा राख्नुपर्छ। हालेलुया, हालेलुया। अनि त्यो 300 जनालाई उहाँले आदेश दिनुहुन्छ, जा त मिद्यानी कहाँ। अनि उहाँले के भन्नुहुन्छ त, मिद्यानी कहाँ जाँदै गर्दाखेरि अब गिदोन डराउँछ, ओ प्रभु तिनीहरू त असङ्ख्य मानिसहरूको बिचमा हामी 300 जना कसरी हुन्छ, त जा त ती मानिसहरूको बिचमा जा, तिनीहरूले छाउनी हालेर बसेका छन्, बाहिर गएर लुकेर गएर सुन त, तिनीहरूले आज सपनामा के देखेका छन्, तिनीहरूको मुखबाट त सुन्नेछस्। हालेलुया। अब उनीहरूको मुखबाट त सुने होइन। गिदोनले के भने त उनीहरूको बैठक बस्दै गर्दाखेरि आज मैले सपनामा यस्तो देखेँ, के देख्नुभयो भन्नुहोस् भन्नुहोस्। एउटा जौको डल्लो थियो होइन, रोटीको डल्लो, रोटी पकाउनु बसेको डल्लो थियो, त्यो त गुड्दै आएर कहाँ पऱ्यो त, छाउनीमा ड्याममा बजारियो। त्यस पछाडि के भयो अरे, त्यो छाउनी सबै भत्ताभुङ्ग लथालिङ्ग भयो। के देखेको होला यो मैले भन्दै गर्दा त कसको, उसको बाउको नाम बिर्सेँ मैले, ठ्याक्कै गिदोनको बाउको नाम तपाईँले के अरे